नेपालको परिवर्तनको यात्रामा, युगान्तकारी परिवर्तनमा झन्डै 1500 थारू समुदायका व्यक्तित्वहरूले आफ्नो उत्सर्ग गर्नुभएको छ, शहीद हुनुभएको छ। म उहाँहरू सबैलाई यो बेला सम्झना गर्न चाहन्छु, श्रद्धासुमन प्रकट गर्न चाहन्छु। यो सम्मेलनका मुख्यतः तीनवटा पक्षहरू छन्। पहिलो, तपाईँहरू तेस्रो राष्ट्रिय सम्मेलनदेखि यहाँसम्म आइपुग्दाखेरि गरेका कामको समीक्षा गर्नुहुनेछ, देशको परिस्थितिमा आएको परिवर्तनको ठोस मूल्याङ्कन गर्नुहुनेछ र आगामी कार्ययोजना बनाउनुहुनेछ। दोस्रो कुरा, आफ्नो सङ्गठनलाई अगाडि बढाइरहनु पर्दाखेरि यदि साङ्गठनिक संरचना र विधानमा कुनै अद्यावधिक गर्नुपर्ने छ भने त्यहाँ पनि गर्नुहुनेछ। र तेस्रो कुरा, तपाईँहरूले यो सम्मेलनले तय गरेको कार्यदिशा, कार्यक्रम, कार्ययोजना लागू गर्नको लागि एउटा समुचित, एउटा समावेशी, सबै पक्षलाई समेटिएको, देशभरिबाट आउनुभएका, सातै प्रदेशबाट आउनुभएका सबै साथीहरूलाई समेटेर नेतृत्व छान्नुहुनेछ, एकताबद्ध एउटा सन्देश दिनुहुनेछ र फेरि सुदूरपश्चिमको टीकापुरबाट थारू समुदाय जागृत भएको छ, नयाँ ढङ्गले अगाडि बढ्दैछ भन्ने सन्देश यो सम्मेलनबाट तपाईँहरूले दिनुहुनेछ। म यो सम्मेलनको पूर्ण सफलताको कामना गर्छु। सुदूरपश्चिम प्रदेशको इन्चार्ज भइसकेपछि सार्वजनिक समारोहमा योभन्दा अगाडि अध्यक्ष कञ्चनपुर आउनुभएको थियो, आज यहाँ टीकापुरमा कैलालीमा आउनुभएको छ। म यहाँको इन्चार्जको हैसियतले अध्यक्ष लगायत सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु र यो प्रदेशले भव्यतापूर्वक थारू राष्ट्रिय सम्मेलनको आयोजना गरेर नयाँ ढङ्गले यो जागृत हुन खोजेको छ र अगाडि बढेको छ भन्ने सन्देश यहाँबाट प्रवाह भएको छ। म सबै यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई र यसपछि बन्द समारोहमा बस्ने प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई केही सुझावहरू दिन चाहन्छु। पहिलो कुरा, प्राकृतिक विषमता र विपदसँग लड्दै जुझ्दै यो समुदाय जुन ढङ्गले सङ्घर्ष गर्दै आएको छ, नेपालको डोरबहादुर विष्टको अध्ययनलाई मान्ने हो भनेदेखि यो नेपालको दोस्रो ठुलो आदिवासी जनसमुदाय हो। यसले जुन ढङ्गले औलोसँग लड्दै, विपदहरूसँग लड्दै, असमानतासँग जुन ढङ्गले लड्दै यो आएको छ, यसका आफ्नै पहिचान छन्, आफ्नै संस्कृति छन्। म कैलालीको सम्मेलनमा नि सहभागी भएको थिएँ। विविधता र मौलिकताले यो भरिपूर्ण भएको यो समुदायको संस्कृतिलाई रक्षा गर्न जरुरी छ। पश्चिमा संस्कृतिबाट आक्रान्त भएको बेलामा यसका आफ्ना मौलिकताहरूलाई कायम गर्दै अगाडि बढ्नु अहिलेको आवश्यकता रहेको छ। वास्तवमा यो प्रकृति पूजक एउटा महत्त्वपूर्ण समुदाय हो। हामी अहिले पनि यो समुदायसँग सम्बन्धित कमलरीको समस्या हल भएको छैन, कमैयाहरूको समस्या अहिले पनि हल भएको छैन। मुक्त कमैया भन्ने अवधारणा ल्याइएको छ, तर ती लागू भएका छैनन्। हाम्रो प्रमुख अतिथि पूर्व प्रधानमन्त्री हुनुहुन्छ र यहाँका समस्या, यो समुदायको समस्यालाई उहाँले नजिकबाट हेर्नु भएको छ। मैले तपाईँ सबै प्रतिनिधि पर्यवेक्षकहरूले आफ्नो कार्ययोजना बनाउँदाखेरि प्राप्त उपलब्धिहरूलाई टेकेर बाँकी अधिकारको लागि लडाइँ लड्नुपर्नेछ। विभेद र असमानतालाई अन्त गर्नको लागि हामीले संविधानको समाजवाद उन्मुखतालाई टेकेर अगाडि बढ्नु छ भन्ने कुरालाई दह्रोसँग पक्रिनुहुनेछ। यतिखेर हामीले कमरेड प्रचण्डको नेतृत्वमा माओवादी पार्टीले अरू सबै वाम लोकतान्त्रिकसँग मिलेर ल्याएको यो प्रणालीलाई चौतर्फी आक्रमण भइरहेको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र समाजवाद उन्मुखताको रक्षा गर्नु यतिखेर हाम्रो महत्त्वपूर्ण कार्यभार भएको छ। दोस्रो कुरा, हामी पुराना हाम्रा राष्ट्रियताका मुद्दा छन्, नयाँ भूराजनीतिले सिर्जना गरेका राष्ट्रियताका समस्या छन्। यो प्रति पनि थारू समुदाय सचेत हुनेछ र आगामी कार्ययोजनामा लाग्नेछ। शान्ति प्रक्रियाका काम अझै सकिएको छैन, त्यो प्रति झन् हामीले चाहिँ गहिरो दृष्टि राख्नुपर्ने आवश्यकता छ। अहिले पनि युवाहरूलाई देशभित्र टिकाउन सकिएको छैन। एउटा ठुलो युगान्तकारी परिवर्तनको नेतृत्व हामीले गर्यौँ, तर आर्थिक रूपान्तरणको महाअभियान चलाउन सकेका छैनौँ। देशभित्र युवाहरूलाई टिकाउने गरी हामीले एउटा आर्थिक रूपान्तरणको महाअभियान यसलाई अगाडि बढाउनु पर्नेछ र अहिले विकसित भएको विज्ञान प्रविधिलाई आत्मसात गर्दै डिजिटलाइजेसनको प्रक्रियामा जानु छ। अब थारू समुदायहरू पछाडि पर्ने छैनन्, यो अवस्थालाई ठिक ढङ्गले नेतृत्व गर्ने गरी अगाडि बढ्नेछन्। हामी यो सम्मेलनबाट यो ढङ्गले सोच बनाउनेछौँ र अब हामीले हाम्रा समस्यालाई समाधान गर्न समाजवाद उन्मुख भएर अगाडि बढ्नुपर्नेछ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्नेछ। अरू समुदायले पनि सिक्नुपर्ने केही महत्त्वपूर्ण पक्षहरू यो समुदायका छन्, यसका आफ्नै विशेषताहरू छन्। यो जुन ढङ्गले अगाडि बढेको छ, हामी भर्खरै हाम्रो पार्टीको केन्द्रीय समितिले समुदायमा आधारित भएको समाजवादको एउटा नयाँ सोचलाई विकसित गरेको छ। आठौँ महाधिवेशनबाट 21औँ शताब्दीमा नेपाली विशेषताको समाजवाद भनिरहेको बेलामा अहिले अध्यक्ष कमरेड प्रचण्डले ल्याउनु भएको समुदायमा आधारित भएको समाजवादलाई विकास गर्नुपर्नेछ। त्यो अवधारणालाई कार्यान्वयन गर्नको लागि हाम्रो बिचमा ज्यादै महत्त्वपूर्ण शिक्षा हामीले थारू समुदायबाट लिनेछौँ भन्ने मलाई लागेको छ। म अहिले थारू समुदायले भोगिरहेका समस्यालाई सुदूरपश्चिममा र अरू मधेस या पूर्वतिर पनि हेर्दाखेरि केही महत्त्वपूर्ण काम हामीले गर्नुपर्नेछ। पार्टी र थारू समुदायको महत्त्वपूर्ण गौरवशाली मोर्चाले मिलेर काम गर्नुपर्नेछ। पहिलो संविधान संशोधन गरेर सङ्घीयता र थारू समुदायलाई मेल गराई पहिचान दिनुपर्नेछ। दोस्रो, थारूहरूको पहिचान र सैद्धान्तिक रूपमा स्वायत्तता प्रदान गर्ने मुद्दालाई निरन्तर अघि लैजानुपर्नेछ। थारुवान र थारू स्वायत्त शासन स्थापना गर्ने दिशामा अझ मेहनत गर्नुपर्नेछ। सिक्कल सेलद्वारा पीडित थारूहरूको निशुल्क उपचार गर्ने व्यवस्थालाई अगाडि बढाउनु पर्नेछ। थारू भाषालाई सरकारी कामकाजको भाषा घोषणा गर्नुपर्नेछ। थारूहरूलाई मातृभाषामा शिक्षाको व्यवस्था गर्नुपर्नेछ। आदिवासी जनजातिको अधिकार सम्बन्धी राष्ट्रसङ्घीय घोषणापत्र र आइएलओ 169 को सन्धि अनुसार थारू जातिको हकहितलाई समर्थन गर्नुपर्नेछ। थारूहरूलाई सङ्गठित एवं एकताबद्ध बनाउने र नेतृत्व गर्ने काम गर्नुपर्नेछ। थारूहरूलाई क्रान्तिकारी चेतनाले लेस बनाउँदै परम्पराका नाममा रहेका कुसंस्कारलाई अन्त गर्दै अग्रगामी दिशामा लैजानुपर्नेछ। थारू जातिको भूमि र जङ्गलको समस्यालाई आधारभूत रूपमा समाधान गर्नुपर्नेछ। थारू जातिको बर्गर प्रथाको अनुसन्धान र अध्ययन गरी समुदाय समाजवादको विकास गर्नुपर्नेछ। कमलरी र बन्दुवा जस्ता सामन्तवादी प्रथाको अवशेषको व्यवहारद्वारा अन्त गर्नुपर्नेछ। अन्तिममा यो समग्र नेपालको युगान्तकारी परिवर्तनको नेतृत्व गर्नुभएको प्रमुख व्यक्तित्व कमरेड प्रचण्ड यहाँ हुनुहुन्छ। मैले अरू धेरै कुरा भन्नुपर्ने छैन। अहिले 12 गतेबाट झापाबाट हाम्रो मधेस तराई जागरण अभियान सुरु भएको छ। यही सम्मेलनको लागि यही अभियानको बिचमा अध्यक्षसहित यो टिम यहाँ आइपुगेको छ। आगामी 11 र 12 गते यहाँ कैलाली र कञ्चनपुरमा आएर त्यो अभियान समापन हुनेछ। म यहाँहरू सबैलाई यो मधेस तराई जागरण अभियान अन्तर्गत कैलाली र कञ्चनपुरको कार्यक्रममा पनि यही ढङ्गले सहभागिता देखाउँदै यो अभियानलाई जनताको बिचमा पुर्याउन, पार्टीलाई पुनर्गठन गर्न, हाम्रा गल्तीहरू भएका छन् भने तिनीहरूलाई हामी आत्मसमीक्षा गरिरहेका छौँ, त्यसलाई पनि नयाँ ढङ्गले अगाडि बढाउन हामी आइरहेका छौँ। त्यो अभियानमा पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै फेरि एकपल्ट यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा माग्छु। अभिवादन, लाल सलाम।